सुरु गर्नु हुने। आज के कारण तपाईँ यहाँ उपस्थित हुनुभएको छ, के बताउनु चाहनुहुन्छ?
सर्वप्रथम मेरो नाम ध्रुव प्रधान हो। म डुवर्समा जन्म भएको हो, तर अहिले म बम्बईमा 1989देखि छु। सानोतिनो मेरो फार्मास्युटिकलको म्यानुफ्याक्चरिङ युनिट छ, सानोतिनो बिजनेस गर्छु, सभा परिवार वहीँ छ। र हामी जब म बम्बईमा पुग्यौँ, बम्बईमा चाहिँ सबै जातिहरूको आफ्नो आफ्नो सङ्गठनहरू छन्। हाम्रो नेपालको नेपालीहरूको पनि धेरै सङ्गठनहरू मैले देखेँ, हामीले देख्यौँ। तर हाम्रो जो इन्डियन गोर्खा छौँ हामी, हाम्रो कुनै त्यहाँ संस्थाहरू हामीले देखेनौँ र विभिन्न प्रकारको हामीले हाम्रो परिस्थितिहरू देख्यौँ। जस्तो अब हाम्रो यहाँबाट गएका मान्छेले गरिबी पनि खाइरहेका छन् विभिन्न क्षेत्रमा, तर एउटा साङ्गठिक एउटा हाम्रो संस्था नभएकोले गर्दाखेरि समाज हाम्रो भारतीय गोर्खाको जो चाहिँ बम्बई जस्तो कुनै एउटा समाज थिएन र त्यो हामीले एउटा समाज बनाउने कोसिस गऱ्यौँ। त्यहाँको हाम्रो एउटा समाज बनाउनका लागि एउटा सङ्गठन बनायौँ, भारतीय गोर्खा एकता सङ्घ भन्ने 2002मा हामीले अर्गनाइज गरेर गऱ्यौँ। त्यसलाई हामीले गभर्मेन्ट रिकग्निसन गरेर त्यसको जरुरी कागजपत्रहरू बनायौँ, रेजिस्ट्रेसन गऱ्यौँ, ट्रस्ट बनायौँ। त्यसपछि अहिले हामीले 80G certificate पनि हामीले पाएका छौँ। र त्यो सङ्गठनले चाहिँ हामीले विशेष त हाम्रो उहाँ के छ भने उहाँ जन्मेको हाम्रो नानीहरूले हाम्रो भाषाहरू बोल्नु जान्दैनन्, हाम्रो जाति भाषाप्रति उनीहरूको कुनै लगाउ छैन, किनभने कुनै कनेक्सनै थिएन। त्यो बनाउने हामीले कोसिस गऱ्यौँ। त्यसको लागि हामीले सांस्कृतिक कार्यक्रमहरू गर्छौँ, सामाजिक कार्यक्रमहरू गर्छौँ। अलग अलग जग्गामा बाँटेर बसेकोलाई टाइम टाइममा विभिन्न विषय लिएर एकट्ठा गरेर हामीले प्रोग्रामहरू गर्छौँ। सांस्कृतिक कार्यक्रम, के अरे युथहरूको लागि एउटा सेमिनारहरू गर्छौँ, काउन्सिलिङ सेन्टरहरू खोलेका छौँ। त्यस्तो गर्दा गर्दै जाँदाखेरि हामीले देख्यौँ कि हाम्रो क्यान्सर पेसेन्टहरू उहाँ जान्छन्, उहाँहरूले बहुत दुःख पाइरहनु भएको। अब राम्रो बम्बे बहुतै एक्सपेन्सिभ सिटी हो, त्यहाँ बस्नको लागि बहुत एक्सपेन्सिभ छ र उहाँहरूले धेरै दुःख पायो। सबै अब नागाल्यान्डको नागा भवन छ, बङ्गालको बङ्गाल भवन छ, तर हाम्रो त्यो सुझाव र हाम्रो त्यो एडभान्टेज हाम्रो नभएको गर्दा हामीले नै के गर्नुपर्ने रहेछ भनेर गत 5 वर्षदेखि एउटा गरिब दुखीहरू जति पनि जानेहरू छन् उहाँहरूलाई एउटा हामीले क्यान्सर पेसेन्टको लागि हामीले एउटा जग्गा राखेको छौँ, सेन्टर बनाएका छौँ। 5 वर्ष भयो, 5-6वटा रुम छ, त्यो फुल्ली एयर कन्डिसन छ, तपाईँको किचन छ, किचनको युटेन्सिल्स, फ्रिज, टिभी सबै कुरोको व्यवस्था गरेका छौँ। ग्यास पनि फ्री पाउनुहुन्छ उहाँहरूले। अनि उहाँहरूले गएको बेलामा उहाँबाट जति स्टेसनबाट लानुपर्ने भयो, एयरपोर्टबाट लानुपर्ने, हस्पिटलमा लगेर चिनाजाना गरिदिनु पर्ने, गाइड गरिदिने कामहरू सबै हामी गर्छौँ। विभिन्न प्रकारको अरू संस्कारी कार्यहरू पनि गर्छौँ। जस्तो कसैको के भइहाल्छ, बडी पठाउनु पर्ने भयो पर्ने अथवा उहाँकै दाह संस्कार गर्नु पर्यो भने त्यो पनि कार्यक्रम हामी गर्छौँ।
अनि तपाईँहरूले कुनै यसमा चार्जेसहरू, कुनै शुल्कहरू लिनुहुन्छ के गर्नुहुन्छ?
सबै कुरोको चार्जेस हामीले मिनिमम जुन रुम हामीले प्रोभाइड गर्छौँ त्यो बाहिर बस्यो भने 2-2.5 हजार रुपियाँ पर्छ र 400-500 जति उहाँहरूले दिनु सक्नुहुन्छ त्यो हामीले संस्थाको लागि राख्छौँ। कोही यस्तोहरू आउँछन् जसले दिनु सक्दैन, उल्टा हामीले खाने खर्च पनि दिनुपर्छ, त्यो पनि हामी गर्छौँ। र जसले चाहिँ दिनु सक्छ उहाँबाट चाहिँ 400-500 जति उहाँले कन्ट्रिब्युसन गर्नुहुन्छ भने हामी लिन्छौँ, त्यो चन्दाको रूपमा लिन्छौँ।
तपाईँहरूको संस्थामा कति सदस्यहरू चाहिँ छ होला, कतिजनाहरूलाई तपाईँहरूले गरिरहनु भएको छ?
सदस्य हाम्रो 150 छ। त्यसमा हाम्रो जस्तो रञ्जित गजमेर दाजु हुनुहुन्छ, उहाँ एउटा लिजेन्डरी हाम्रो म्युजिक हाम्रो गर्व हो। उहाँ हाम्रो मभन्दा पहिले उहाँ नै चेयरम्यान हुनुहुन्थ्यो। हाम्रो एसिस्टेन्ट कमिसनर पुलिस रिटायर्ड हुनुहुन्छ श्री ललित धुतराज्यू, उहाँ मेम्बर हुनुहुन्छ। के राणा दाजु हुनुहुन्छ, उहाँ चाहिँ एयर इन्डियाको रिटायर्ड पाइलट हो, पहिले इन्डियन एयरफोर्स पनि हुनुहुन्थ्यो। जस्तो म छु त्यस्तो रोहित भाइ भन्नुहुन्छ, टाइम्स अफ इन्डियाको सिनियर म्यानेजर हुनुहुन्छ। अनि सिबी छेत्री दाजु हुनुहुन्छ, उहाँ लायन्स इन्सुरेन्सको ठुलो एउटा नाम भएको एजेन्ट हुनुहुन्छ।
जुन चाहिँ यो तपाईँहरूले अब सहयोग यसरी पुऱ्याइरहनु भएको छ नि, कस्तो प्रकारले आर्थिक कस्तो प्रकारले जुटाउनुहुन्छ?
अहिले हाम्रो त्यो क्यान्सर पेसेन्ट एकोमोडेसन सेन्टरमा मात्रै अहिले गत महिनासम्म हामीले 60-66 हजार त खालि रेन्ट दिइरहेका थियौँ। 24 आवर्स बस्ने मान्छे छ, एसीको छ, मेन्टेनेन्सको छ, र हर महिनामा करिब 90 हजारको हाम्रो खर्च छ। तर अहिलेसम्म चाहिँ टुकटुक हामीले यताउति सहायता पाउँछौँ, तर हाम्रो आफ्नो मेम्बरको कन्ट्रिब्युसनले चलाइरहेका छौँ। हामीले बेसी पब्लिकहरूलाई लिएको छैनौँ, किनभने हामीले लिएर पहिले चलाउनु पर्यो, पहिले चलाएर आफ्नो बलबुतामा गरेर हेरौँ, पछि जरुरत पऱ्यो भने सबैलाई सम्पर्क पनि गरौँला। तर अहिलेसम्म चाहिँ महिनाको 80-90 हजारको खर्च छ, हामी आफै कन्ट्रिब्युट गर्छौँ।
पहाडको मान्छेहरूलाई जुन चाहिँ दार्जिलिङ तेराई, दार्जिलिङ, कालिम्पोङ, खरसाङको उहाँहरूलाई चाहिँ कुन प्रकारले तपाईँहरूले चाहिँ सहयोग गर्नु खोज्नु भएको भए?
उहाँहरूले एक त सबभन्दा पहिले त बस्नुको अनि गाइडेन्स कहाँ जानु, अब यहाँबाट जान्छन्, राम्रोसँग भाषा बुझ्दैनन्, हिन्दी पनि बोल्ने कम्ती छन् है, अहिले त प्रायः बोल्छन् र पनि र उहाँहरूलाई उहाँ गाइड गर्नुपर्ने, जरुरत पऱ्यो भने स्टेसनमा लिनुदेखि लिएर एयरपोर्टमा लिनुदेखि लिएर उहाँसँग पुऱ्याउनु, भोलिपल्ट पर्सिपल्ट अब उहाँ गएर अपोइन्टमेन्ट लिनु पर्ला, जान्दैन बुझ्दैन, सबै हाम्रो तर्फबाट गर्छौँ। आर्थिक चाहिँ जति सक्दो हामीले त्यति गर्दैनौँ, तर पर्यायो भने त्यो पनि हामीले गरेका छौँ। जस्तो अब केही भइहाल्यो भने उहाँको आर्थिक अवस्था छैन भने दाह संस्कार पनि हामी गरिदिन्छौँ। अहिलेसम्म हामीले आफूले गरिरहेका छौँ।
अहिले तपाईँको
हजुर,
बम्बईमा कुन जग्गामा तपाईँको चाहिँ यो
अहिले हाम्रो मजगाउँ भन्ने ठाउँमा थियो, भर्खरै 2 दिन 3 दिनदेखि हामीले फेरि अहिले कुर्लामा पनि गरेका छौँ। अझै ठुलो जग्गा राम्रो जग्गा खोज्दैछौँ। हामीले एउटा के परिस्थिति भइरहेछ भने अब हाम्रो किन्ने जग्गा किन्ने सामर्थ्य अहिले हाम्रो छैन, हाम्रो समाजमा टाटा बिर्ला त छैन है, एउटा पनि भइदिएको भए त राम्रो हुन्थ्यो, छैन, तर हाम्रो बलबुत्तामा गरिरहेका छौँ। अझै ठुलो जग्गा पनि हामीले हेर्दैछौँ। अनि सकेभर भएछ भने त्यहाँ चाहिँ हामीलाई के भन्छ किसिम किसिमको प्रब्लम हुन्छ कि अब बिमारीहरू कोही कस्तो हुन्छ, कोही कस्तो आउँछ, एम्बुलेन्सहरू आउँछ, अन्त त्यो सोसाइटीको मान्छेहरूले अब्जेक्सन गर्छ क्या। र त्यसको लागि बिस्तारै बिस्तारै एउटा सानो जग्गा पनि लिने हामीले सोचेका छौँ। र उहाँहरूलाई जे पनि परिस्थितिमा जे सहायता चाहिन्छ, मान्छेको सहायता चाहियो, पुऱ्याउने ल्याउने कुदिदिने बात गरिदिनु पर्ने, अनि जरुरत परेछ भने त्यो कतिवटा संस्थाहरू छ, ट्रस्टहरू, जसले गरिबहरू दुखीहरूलाई अलिकति डोनेसन दिन्छ, त्यहाँ पनि हामीले भेटघाट गराइदिने, बातचित गरिदिने, त्यो सबै व्यवस्था हामी गर्छौँ।
तपाईँहरूलाई सम्पर्क गर्नु चाहिँ कसरी सम्भव?
म तपाईँहरूलाई नम्बरहरू दिइराखेर जान्छु, एनी टाइम 24 आवर्स कहिले पनि तपाईँले हामीलाई 4-5 वटा म नम्बर लिएर जान्छु तपाईँहरूलाई। त्यो नम्बरमा तपाईँले 24 आवर्स जहिले पनि जस्तै पनि परिस्थिति, कुनै पनि हाम्रो नेपाली दाजुभाइहरूलाई बिमारी होस् या घुम्नु गएको बेलामा कोही आपद विपद पर्ला, कुनै पनि किसिमको सहायता चाहिन्छ, सहयोग चाहिन्छ, हामी बम्बईमा गोर्खे समाज छौँ, हामी सबै सधैँ तयार छौँ सहायता गर्नुको लागि।
कतिवटा कुनै नम्बर याद छ भने तपाईँले भनिदिन सक्नुहुन्छ?
बम्बईमा जहिले पनि बिमारीहरू आउँछन्, नेपाली दाजुभाइहरू कुनै पनि काम लिएर आउँछन्, कुनै पनि किसिमको परिस्थिति भए सहयोग र सहायताको जरुरत पऱ्यो भने हामी नेपाल भारतीय गोर्खा एकता सङ्घ बम्बईमा छौँ। कुनै पनि समय कुनै पनि किसिमको सहायताको लागि हामी तयार छौँ। र सम्पर्कको लागि एउटा नम्बरहरू तपाईँलाई म भन्दैछु परिआएको बेलामा 9930733471 शर्माज्यू, शर्मा हुनुहुन्छ, उहाँ चाहिँ पुरा त्यो हाम्रो क्यान्सर पेसेन्ट एकोमोडेसन सेन्टरको पुरा म्यानेजमेन्ट उहाँहरूले हेर्नुहुन्छ, सबै किसिमको है। अनि अर्को छ रोहित प्रधान हुनुहुन्छ, उहाँ टाइम्स अफ इन्डियामा सिनियर म्यानेजर हुनुहुन्छ, तर समाजको लागि सब समय तयार हुनुहुन्छ। उहाँको नम्बर छ 982108 3 3525, 9821083520। अनि कल्पना बहिनी हुनुहुन्छ यहाँ पेसोकको, उहाँको नम्बर छ 9833279132। अनि मेरो नाम ध्रुव प्रधान हो, मेरो नम्बर हो 9619529668।
अहिले त्यहाँ गोर्खा पपुलेसन कति छ?
गोर्खा पपुलेसन यसो बातचित गर्दा त 6-7 लाख छ भन्छन्, त्योभन्दा पनि बढी नै होला। हाम्रो इन्डियाको चाहिँ होला 4-5 लाख होला, तर हाम्रो कुनै त्यो साइन्टिफिक अफिसियली त्यसलाई इस्टाब्लिस गर्ने, त्यसलाई प्रुभ गर्नेको लागि हाम्रोमा कुनै अहिलेसम्म मेकानिजम छैन। हामीले कोसिस पनि गऱ्यौँ, तर एकदमै छरिएर बसेको छन् र पनि हामी एउटा एउटा डेटा चाहिँ कलेक्सन गरेर एउटा राख्ने भनेर कोसिस गर्दैछौँ।
तपाईँहरूसँग नि यो जुन चाहिँ संस्था छ यसमा जुन चाहिँ अब मान्छेलाई त्यो हेल्प गर्नेहरू भोलिन्टियर कतिजना जस्तो छ?
भोलिन्टियर हाम्रो छ 10-15 जना छ,
उनीहरूलाई कस्तो प्रकारले राख्नु भएको छ भोलिन्टियर?
हामी नै हो भोलिन्टियर, हामीले पेड कोही पनि छैन, सबै विभिन्न जग्गामा कामहरू गर्छन्। तर परिआयो भने जति बेला पनि जस्तै बेला पनि हामी तयार रहन्छौँ। मतलब परिआयो भने 8-10 जना मान्छे भेला भइहाल्छ, यताउति हुन त सबैजना व्यस्त रहन्छन् र पनि जसरी पनि हामी म्यानेज गरिहाल्छौँ, हामी आफै नै जान्छौँ, कुदिन्छौँ।
आज तपाईँले जुन यो मेन प्रेस कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ गोर्खा जति पनि छ दार्जिलिङ पहाडमा उहाँहरूलाई चाहिँ बम्बईमा यदि केही साह्रो पऱ्यो भने चाहिँ हामी छौँ भन्नुको लागि तपाईँले यो जनाउनु चाहनुभयो।
हजुर, के हो, हामीले यत्रो सालदेखि 5 वर्षदेखि हामी सेन्टर चलाइरहेका छौँ, तर हामीले चाहिँ राम्रोसँग प्रचार प्रसार नगर्दाखेरि चाहिँ अहिले पनि हाम्रो मान्छेले उहाँ गएर दुःख पाइरहेको छ। हामीले एउटा फेसिलिटी बनाइरहेका छौँ, सब समय उहाँलाई स्वागत गर्नुको लागि हेल्प गर्नुलाई तयार छौँ।
तर यो प्रचार प्रसार राम्रोसँग नभएको र अहिले पनि हाम्रो मान्छेले दुःख पाइरहनु भएको छ, उहाँ भड्किनुहुन्छ। त्यसले गर्दा चाहिँ हामीले सोच्यौँ कि एकपल्ट यहाँ आएर हामीले जसको लागि हामीले गरेका छौँ उहाँसम्म चाहिँ यो मेसेज हामीले पुर्याउन सक्यौँ भने उहाँहरूले जुन काम हामीले जसको लागि गरेको छौँ उहाँहरूले त्यसको लाभ उठाउन सक्नुहुन्छ भनेर चाहिँ हामी यहाँ आएका छौँ। र तपाईँहरूलाई चाहिँ यसरी आइदिनु भयो सर्ट नोटिसमा, स्पेसली दिप भाइलाई धेरै धेरै भन्छु। तपाईँहरू सबैलाई यसरी यहाँ आइदिनु भयो, यसरी प्रचार प्रसारको लागि तपाईँहरूले हात बढाउनु भयो, उहाँलाई सहायता गरिदिनु भयो, यो मौका दिनुभयो, त्यसको लागि म तपाईँहरू सबैलाई भारतीय गोर्खा एकता सङ्घको तर्फबाट अनि बम्बईको सबै गोर्खा समाजबाट तपाईँलाई म धन्यवाद चढाउँदछु।